नेपालमा भ्रष्टाचार र अवैध रूपमा आर्जित सम्पत्ति विरुद्ध सरकारले कडा कदम चालेको छ। गैर कानूनी रूपमा आर्जन गरिएको सम्पत्ति जफत गर्ने निर्णय गर्दै सरकारले अब भ्रष्टाचार विरुद्धको कारबाहीलाई अझ प्रभावकारी बनाउने संकेत गरेको छ। विशेष गरी सर्वोच्च अदालतबाट जफत गरिनुपर्ने भनेर फैसला भइसकेका सम्पत्तिहरू अहिलेसम्म पनि कसुरदारकै कब्जामा रहेको अवस्थामा सरकारले ती सबै घर जग्गा सरकारका नाममा ल्याउने प्रक्रिया अघि बढाएको छ। गृहमन्त्री रमेश लेखकको नेतृत्वमा शुक्रबार गृह मन्त्रालयले गरेको यो निर्णयले भ्रष्टाचार विरुद्धको लडाईँलाई थप सशक्त बनाउने विश्वास गरिएको छ। अब कसैले पनि गैर कानूनी रूपमा आर्जित सम्पत्तिलाई सुरक्षित राख्न सक्ने छैन, किनभने सरकार स्वयंले कानूनी कठोरता अपनाउँदै ती सबै जफत गर्ने भएको छ। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउने निर्णय गरेका हुन्। सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएका घर जग्गा सरकारका नाममा ल्याउन मन्त्री लेखकले 2 दिन अघि निर्णय गरी कार्यान्वयन प्रक्रिया अघि बढाएको उनको निजी सचिवालयले जनाएको छ। सर्वोच्च अदालतबाट फैसला भई जफत गर्नुपर्ने घर जग्गा लामो समयदेखि कसुरदारले नै प्रयोग गर्दै आएको अवस्थामा मन्त्रालयले जफत गर्ने कार्यलाई सक्रियताका साथ अघि बढाएको गृह मन्त्रालयले जनाएको छ। कसुरजन्य सम्पत्ति जफत सम्बन्धी ऐन अनुसार सर्वोच्चबाट फैसला भएका घर जग्गा जफत गरी सरकारका नाममा ल्याउन मन्त्री स्तरको निर्णय गरी सोको दाखिला खारेज मालपोत ऐन 2034, मालपोत नियमावली 2036 तथा जग्गा प्रशासन निर्देशिका 2058 बमोजिम सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित मालपोत कार्यालयमा पठाई दाखिल खारेज गराई सरकारका नाममा सम्पत्ति कायम गर्ने निर्णय गरिएको गृहमन्त्रीको निजी सचिवालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार पूर्व प्रशासक, कर्मचारी तथा परिवारका सदस्यहरू आमो नन्द मिश्र, सरस्वती ढुङ्गाना, मुरारी बहादुर कार्की, केशरजङ खड्का र रामाज्ञा चतुर्वेदीको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका घर जग्गा जफत गर्ने निर्णय भएको थियो। यस्तै आपराधिक गतिविधिबाट भारतीय नागरिक सरिता गिरी राईले नेपालमा खरिद गरेको घर जग्गा पनि जफत हुने भएको छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी भई हाल उक्त अध्यादेश कायम रहेको र प्रस्तुत अध्यादेशको दफा 3 मा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 3 पछि थप भएकोले दफा 3 क मा सरकारबाट कार्य सम्पादन भएको मानिने व्यवस्था थप भएको र प्रस्तुत ऐनमा संशोधन भई कायम गर्न दफा 3 को क को उपदफा 1 को खण्ड क, ख र ग बाहेकका विषयमा सम्बन्धित मन्त्री वा मन्त्रीले अधिकार प्रत्यायोजन गरे बमोजिम राजपत्राङ्कित विशिष्ट श्रेणीको अधिकृतबाट सम्पादन भएको कार्य नेपाल सरकारबाट सम्पादन भएको मानिने गरी व्यवस्था भएकाले सो बमोजिम प्रतिवादीहरूको सम्पत्ति जफत गर्ने निर्णय भएको हो। जफतको ठहर भएका घर जग्गा लिलामी गर्ने वा सरकारका नाममा ल्याउने दुवै विकल्प कानूनले दिएको छ। भ्रष्टाचार सम्बन्धी मुद्दामा जफत गर्न लागि घर जग्गा भने सरकारका नाममा ल्याएर सरकारी प्रयोजनमा प्रयोग गर्ने कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले जनाएको छ। सरकारको पछिल्लो निर्णयले नेपालमा सुशासन प्रवर्धन गर्न महत्वपूर्ण संकेत गरेको छ। भ्रष्टाचारबाट आर्जित सम्पत्तिहरू सरकारका नाममा ल्याउने प्रक्रियाले न केवल भ्रष्ट आचरण विरुद्धको लडाईँलाई सशक्त बनाउँछ, बरु भविष्यमा यस्ता अनियमितता दोहोरिन नदिन कडा सन्देश समेत दिन्छ। कानूनी कठोरता अपनाउँदै अब सरकारले दोषीहरूबाट सम्पत्ति जफत गरी सरकारी प्रयोजनमा उपयोग गर्ने नीति अख्तियार गरेको हो कि भन्ने संकेत देखिएको छ।